Back my YouTube channel. Hello guys, welcome back my YouTube channel. I will fine. म सन्चै छु, तपाईँहरू सन्चै हुनुहुन्छ। सो आजको दिन चाहिँ जो चाहिँ अहिले हाम्रो देश चाहिँ एकदम जेनजीको आन्दोलनपछि नयाँ चेन्ज भएको छ, जो चाहिँ प्राइम मिनिस्टर को बन्ने भन्ने विषयमा चाहिँ धेरैभन्दा धेरै चर्चा चलिरहेछ। र एउटा के भन्ने सुशीला आन्टी जो चाहिँ कार्की, सुशीला आन्टी कार्की चाहिँ जो चाहिँ पूर्व न्यायाधीश आन्टी हुनुहुन्छ, जो चाहिँ काली ए गोरी आन्टी, सो काली होइन गोरी आन्टी, जो सेतो कपाल फुलिसकेको, जो 75 वर्ष नाइसकेको आन्टीलाई चाहिँ प्राइम मिनिस्टर बनाउने अरे भन्ने चाहिँ सेनाहरूको सल्लाह भयो अरे, जेनजीहरूको सल्लाह भयो अरे भन्ने यो विषयमा चाहिँ म एक जेनजी परेको कारणले चाहिँ भन्नु गइरहेको छु। सो म पनि जेनजी हो, उदयपुरबाट बोलिरहेको छु। सो उदयपुर बेल्टार, तर अहिले चाहिँ म ठ्याक्क पत्रिका बन्ने काम गर्छु, त्यही भएर चाहिँ अहिले ठ्याक्क 45 चोक भन्ने ठाउँमा चाहिँ यो रातमाटे डाँडामा बसेर चाहिँ भन्नु गइरहेको छु। सो बेस्ट टु बेस्ट चाहिँ हाम्रो लागि बेस्ट हुने भनेको चाहिँ अहिलेको समयमा चाहिँ बेस्ट अफ the best हुने भनेको अहिले यतिखेरको समयमा भनेको हाम्रो हर्क साम्पाङ is the best. किनभने हर्क साम्पाङ बाहेक विकल्प अरू कोही छैन। हाम्रो जेनजीको जो चाहिँ आन्दोलन थियो, प्रोटेस्ट थियो, त्यसमा चाहिँ प्रोटेस्टमा चाहिँ हाम्रो जेनजीको प्रोटेस्टमा चाहिँ अरू कोही पनि आउनु सकेन कि सबै अब भन्ने मात्रै गफ मात्रै दिनेहरू भयो। तर उहाँ चाहिँ आफै लाग्नुभयो, चाहिँ धरानदेखि चाहिँ उहाँ लाग्नुभएको छ। अनि उहाँ लागेर चाहिँ यो काम सफल होस् भनेर चाहिँ उहाँ धेरै लाग्नुभएको छ। सो अनि उहाँ एक सामाजिक काम गरेको मान्छे पनि हो, देशलाई चाहिँ श्रम गरेको भन्ने श्रम पिता भन्ने पनि नाम तोकिएको मान्छे हो। उहाँ श्रम गर्नुपर्छ, देश बनाउनुपर्छ भनेर चाहिँ एउटा शिक्षा दिने मान्छे पनि हुनुहुन्छ उहाँ। उहाँ जस्तो एकदम व्यक्तित्व हाइएस्ट माइन्डेड भएको मान्छे, एउटा हाइएस्ट पर्सनालिटी भएको व्यक्ति अरू कोही पनि छैन, जो चाहिँ अहिले बालेन शाह देखिन्छ। उहाँ पनि त्यस्तो धेरै चाहिँ जनतालाई प्रेम गर्ने, जनताप्रति गरिबको पनि जनता, गरिब जनताको पनि उहाँ चाहिँ भावना बुझ्ने अनि गरिब जनतासँग नजिक हुने होइन, हरेक व्यक्तिसँग गरिबभन्दा गरिबहरू दुखीहरूको भावना बुझ्ने, गरिब दुखीहरूसँग चाहिँ टक्क नजिकिने, उहाँको विचार बुझ्ने खालको मान्छे लाग्दैन। तर हर्क साम्पाङ is the best, किनभने गरिबभन्दा गरिब होइन, सानोभन्दा सानो, पछाडिभन्दा पछाडि परेकोहरूसँग पनि उहाँ नजिकिनुहुन्छ, उहाँहरूको भावना बुझ्नुहुन्छ र चाहिँ उहाँले सहयोग गर्नुहुन्छ। अनि देशको लागि पनि पक्कै पनि उहाँ भावुक हुनुहुन्छ, देशलाई पक्कै पनि विकास गर्नुहुन्छ उहाँले र चाहिँ देशलाई माया गर्नुहुन्छ। उहाँ चाहिँ बेस्ट हो, किनभने अरू मैले कोही देखिनँ। जस्तै अब 6 महिना भनिन्छ हामी अन्तरिममा अब प्रधानमन्त्री बनाउने भने 6 महिना, 6 महिनामा धेरै चेन्ज हुन्छ। किनभने 6 महिनामा जब उहाँ प्रधानमन्त्री हुनुभयो भने धेरै चेन्ज हुन्छ। जस्तो कि यो अहिले भरेको यो भत्केको संरचनाहरू चाहिँ उहाँले श्रम गरेर, उहाँले फ्रीमा नभए पनि केही न केही सहयोग गरेर, श्रम गरेर उहाँले धेरैहरू यस्तो संरचनाहरू खडा गर्न सक्नुहुन्छ। सो उहाँले चाहनु भने हजारौँ करोडौँ मान्छे, लाखौँ मान्छेहरू भेला भएर उहाँ श्रम गरेर उहाँले निर्माण गर्न सक्नुहुन्छ। तर अब यस्तो माइन्ड नभएको मान्छेले चाहिँ गर्यो भने उहाँले चाहिँ अरबौँ खर्च गर्ने, करोडौँ खर्च गर्ने, काम नगर्ने, ढिला सुस्ती हुने यस्तो समस्याहरू पछि आउन सक्छ। सो त्यही भएर चाहिँ लागि नपर्ने होइन, बोल्ने मात्रै सब त्यो अरू चाहिँ मान्छे त्यो बोलीको त्यो मात्रै हुन्छ नि, त्यो बोलीको मात्रै राजाहरू छ कि, सो काम गर्दैन। त्यही भएर चाहिँ अहिले जसरी भए पनि जता एङ्गल जुनै एङ्गल भए पनि हेर्दाखेरि चाहिँ हर्क साम्पाङ नै हुनुपर्छ प्रधानमन्त्री। मेरो व्यक्तिगत चाहना होइन, अहिलेको युथले चाहेको, अहिलेको जो जेनजीले चाहेको, जो अहिले समयले चाहेको, देश साँच्चीकै विकास गर्ने चाहेको मान्छेहरूले चाहिँ यो कुरा हर्क साम्पाङ नै चाहिन्छ भन्ने बुझेको छ र हर्क साम्पाङ नै हुनुपर्छ। सो मेरो व्यक्तिगत चाहना पनि यही छ। र चाहिँ सुशीला आन्टी जो चाहिँ बाहिर शक्तिमा पनि अलिकति संलग्न हुनुहुन्छ भन्ने खबर आइरहेछ, बाहिरी सेना, बाहिरी मान्छेहरूसँग, बाहिरी शक्तिहरूसँग नजिकिएको छ भन्ने पनि खबर आइरहेछ। सो बाहिरको मान्छेहरूसँग बोलिरहेछ र राजाले पनि भन्छ भित्रको कुरा भित्रमै मिलाउनुपर्छ, बाहिरको मान्छेहरूसँग कनेक्सन हुँदैन भन्दा पनि उहाँ चाहिँ बाहिर केही समय अगाडि चाहिँ अनि इन्टरभ्यू दिएको अरे, केही समय अहिले बोलिरहेछ बाहिर सरकारसँग, मोदीसँग, धोतीसँग बोलिरहेछ। सो त्यो मोदी भन्ने गोप्तेले चाहिँ अब देश बिगारेछ, झन् उहीसँग बोलिरहेछ। त्यही भएर कारणले गर्दाखेरि चाहिँ हुनुहुँदैन, पक्कै पनि हुनुहुँदैन है। कार्की आन्टी त्यो पक्कै हुनुहुँदैन, हर्क साम्पाङ नै हुनुपर्छ है। जसरी भए यो जेनजी ग्रुपहरूले चाहिँ यो धोका खानु नपरोस् है। फेरि फेरि यो अब यस्तो भयो भने पछि धोका पायो भने अहिले त 20-25 जना मरेर चाहिँ शहीद भएर चाहिँ यो अहिले सफल भएको छ। फेरि अर्कोचोटि यस्तो भयो भने गलत मान्छेको हातमा पऱ्यो भने पछि फेरि हजारौँ जेनजीहरू चाहिँ, हजारौँ मान्छेहरू चाहिँ मर्नु पर्ने हुन्छ। सो त्यही भएर यो निर्णय चाहिँ एकदम गहिरिएर विचार गरेर राम्रो व्यक्ति, असल व्यक्ति र एकदम सहनशील, जो चाहिँ देशको लागि चाहिँ गर्न सक्छ, देशलाई माया गर्ने, प्रेम गर्ने, यो चाहिँ भूमि जन्मभूमिलाई चाहिँ जननी जन्मभूमिलाई चाहिँ प्रेम गर्ने, यो माटोप्रतिको लगाव हुने, माटोप्रतिको श्रमप्रतिको लगाव हुने, देश र जनताको प्रतिको लगाव हुने व्यक्तिलाई चाहिँ बनाउनुपर्छ हामीले। सो 2-3 महिनामा त धेरै चेन्ज हुन्छ। सो किनभने धेरै खेल, राजनीतिक खेलहरू यस्तो हुन्छ, अब 1-2 महिनाको लागि भने छोडिदियो भने अर्कै बात चेन्ज गर्ने हो, 3 महिनामा अर्कै चेन्ज हो, बाहिरी शक्तिहरूले काम गर्ने हो कि बाहिरी शक्तिहरूले।
त्यो देशलाई खतरा पार्ने हो कि भन्ने डर हुन्छ। त्यही भएको कारणले जेन्जीहरू बुझ है, यो काम, यो कुरा बुझ है, यो बुझ, जसरी पनि बुझ। सो सेयर गर। मेरो दुई शब्द यही राख्न चाहन्छु। ओके, उदयपुरबाट डल्लै आइसक्यो है, उदयपुरबाट आइसक्यो, किनभने उदयपुरबाट हर्क साम्पाङलाई बनाउनुपर्छ भन्ने आइसक्यो र 77 जिल्लामै तपाईँहरूले चाहिँ भन्नुपर्छ कि हर्क साम्पाङ, हर्क साम्पाङ बनाउनु पर्ने हुन्छ। जसरी भए पनि हर्क साम्पाङ बनायो भने अरू विकल्प हुँदैन। सो अहिलेको भ्लग चाहिँ यतिमा राख्छु। Thank you very much. तपाईँहरूलाई मन पऱ्यो भने लाइक गरिदिनु होला मेरो भ्लगलाई। So and subscribe to my channel and thank you. अर्को नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ। ओके, तपाईँसँग बिदा हुन्छ। Okay, bye.